गुड मर्निङ सबैलाई, शुभ बिहानी। म यतिखेर डोल्पा जिल्लाको मुड्केचुला गाउँपालिका नर्को स्थितबाट तपाईँहरूसँग जोडिएको छु। मौसम निकै चिसो छ, यातायातको सुविधा छैन। यातायात भनेकै हाम्रो यहाँ लोकल घोडा र खच्चरहरू हो। चिसो समयलाई मध्यनजर गर्दै आज हामीले चाहिँ दाउराको जोहो गर्ने योजना बनाएका छौँ। यिनै साधन मार्फत जङ्गलबाट दाउराहरूको व्यवस्था गर्दै चिसोलाई कटाउने योजना बनाइरहेका छौँ। निकै जोखिमपूर्ण हुन्छ यसमा दाउराहरू ल्याउनको लागि। म तपाईँहरूलाई चाहिँ यहाँको सम्पूर्ण कुराहरू देखाउँदैछु, स्थानको बारेमा, यहाँको मौसमको बारेमा र यहाँको भूगोलको बारेमा पनि देखाउँछु तपाईँहरूलाई। अहिले हामीले चाहिँ यो खच्चरहरूलाई चाहिँ बिहानको दाना व्यवस्था गरिसकेका छौँ। अब यो घोडाको माथि र खच्चरको माथि लगाइएको काठी भन्छ यसलाई। यो काठीको सहाराले चाहिँ हामी दाउराहरू ल्याउने जोहो गर्दैछौँ। मलाई अहिले एउटा गीतको याद आयो, यो मिलन लामा र देवी घरतीले गाएको गीत, यो कहिले पुग्ला कर्णालीमा मोटर बाटो भन्ने ठ्याक्कै गीत आएको छ। अहिले मोटर बाटोको सञ्जालबाट हामी निकै टाढा छौँ अहिले। यो अझै पनि केही समय लाग्न सक्छ, अनि मात्रै यहाँको मान्छेहरूले चाहिँ सहज रूपमा आफ्नो जीवनयापन गर्न सक्नुहुनेछ। यो दाउरा लगायत खाद्यान्न, लत्ता कपडादेखि लिएर हरेक सामानहरू यो नेपालगञ्ज हुँदै भेरी करिडोर मार्फत यो त्रिवेणी भन्ने स्थानसम्म आइसकेपछि त्यहाँदेखि यिनै साधन मार्फत यो स्थानसम्म ढुवानीको व्यवस्था गरिन्छ र झन्डै झन्डै 14-15 रुपियाँ केजी, एक केजी सामानको 14-15 रुपियाँ हामीले ढुवानी तिरेर यो स्थानसम्म ल्याउँछौँ। र यहाँको खाद्यान्न लगायत लत्ता कपडा र दैनिक आवश्यक सामानहरू निकै महँगो पर्न जान्छ। तैपनि बाँच्नको लागि केही गर्नुपर्छ, मान्छे बाँच्नुपर्छ भन्ने हो। ल, हाम्रो यात्रा तय भइसकेको छ। अबको लगभग आधा घन्टापछि हामी चाहिँ सम्बन्धित स्थानमा पुग्छौँ। झन्डै झन्डै 7वटा खच्चरहरू छ। यसलाई चाहिँ यो हिमाली जिल्लामा चाहिँ खच्चर नभनेर यसलाई ट्रक पनि भनिँदो रहेछ। 7वटा ट्रकमा चाहिँ हामीले दाउरा व्यवस्था गर्दैछौँ आज। हेरौँ कति टिप लाग्छ, सायद दिनभरि नै लाग्न सक्छ। इमान्दार छन् यी खच्चरहरू। यो बिहानको सम्पूर्ण यो पाठ पूर्जाहरू, सर्भिसिङ लगायत सबै कुराहरू भइसक्यो। अब सामान लोड गर्नको लागि योग्य छन् यी ट्रकहरूमा। यो मङ्सिर महिना हो। यो स्थानमा अलि घाम थोरै समय लाग्छ। ल हेर्नुहोस् त, यो हिउँहरू लगभग लगभग जमिसकेको छ। हामी सम्बन्धित ठाउँमा आइपुगेका छौँ। अबको केही समयमा हामीले चाहिँ यो सवारी साधनमा दाउराहरू लोड गर्दैछौँ। यो पनि त हो नि होइन, त्यो पनि हो। तर दाउरा त खासै ठुलो छैन, सानसानो छ। के छ, के भन्नु छ?
के भन्नु छ सर, डर बजाइ छ।
चिसो छ, अब चिसोको लागि जो हुँदैछ सर। त्यो ज्यान त बचाउनु पर्यो डोल्पामा।
मेरो अगाडि देखिएको हिमाल चाहिँ यो मुड्केचुला गाउँपालिका र जगदुला गाउँपालिकाको सिमाना पर्दछ।
त्यसको तल देखिने चाहिँ म जुम गरेर पनि देखाउँछु तपाईँहरूलाई। यो गाउँ चाहिँ नर्कु गाउँ हो, जहाँ मुड्केचुला गाउँपालिकाको प्रशासनिक केन्द्र रहेको छ। त्यो स्थानदेखि यहाँसम्म झन्डै झन्डै 15 मिनट 20 मिनट जति लाग्छ यो ट्रकहरूलाई चाहिँ यहाँसम्म ल्याउनको लागि। अलि बाटोको पहुँच छैन, गोरेटो बाटो हो, ठाउँ ठाउँमा खाल्डाखुल्डीहरू छ, उकालो ओह्रालोहरू छ, जसले गर्दाखेरि अलिकति समय बढी लागेको हो। ल अब हामी केही समयमा चाहिँ यो ट्रकमा चाहिँ हामीले दाउराहरू लोड गर्दैछौँ।
राजु पक राजु।
हामीले ट्रकमा सामान लोड गर्दैछौँ है साथीहरू। चारवटा ट्रक लोड भइसकेको छ, तिनवटा बाँकी छ।
कहाँ जानु अगाडि पहिला उता के बाटोमा बाटो देखा भने हो त्यो बाटबाटै हिँड्के त ल भन् आ भन्।
बाटो देख न बाटो। हे हेर त ऐनामा जाडो भयो मक्सिरै महिनामा, सल्लाह धुपैले सल्लाह धुपैले मर्ने भयो मायाको रूपैले, सल्लाह धुपैले। हे लाम त माया लाउन त लाउनलाई जाडो भयो,
डोल्पामा बस्ने
डोल्पामा आउनलाई सल्लाह धुपैले सल्लाह धुनैले चिसो भयो, जाडो झन् हुनाले सल्लाह धुनाले सल्लाह धुनाले मक्सिरैमा जाडो बोलाउना नि। ए बिर्स्यो फेरि।